NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदरणीय दर्शक, यतिखेर केपी शर्मा ओली देशमा प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाको समर्थनमा र कङ्ग्रेस पनि सरकारमा सहभागी भइसक्यो र आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ, तर विपक्षी गठबन्धनले विश्वासको मत नदिने घोषणा आज गरिसकेका छन्। प्रचण्डको नेतृत्वमा अर्को एउटा गठबन्धन आजबाट बनिसकेको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तीन दलीय गठबन्धन, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी, यसको यो गठबन्धन, काङ्ग्रेस एमाले गठबन्धन र देशको अबको राजनीतिक यात्राको बारेमा आज हामी राजनीतिक विश्लेषक मात्र होइन, नेपालमा हरेक घटनाको सही र सटिक रूपमा विश्लेषण गर्ने अमरेश कुमार सिंह हुनुहुन्छ, सांसद, स्वतन्त्र सांसद, राजनीतिज्ञ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब तपाईँले भन्नुभएको थियो मसँग प्रचण्ड 4 वर्षकै प्रधानमन्त्री हो, पुरै अवधि खान्छ भन्नुभएको तपाईँले, तर किन ढल्यो सरकार, किन केपी शर्मा ओली प्रधानमन्त्री बन्नु हो, कसरी बताउनुहोस्।
हो होइन,
आदर
एउटा कुरा के हो भने मैले भनेको थिएँ कि 4 वर्ष, त्यसमा त प्रचण्डले त स्थिर हुनु पर्यो नि। अब प्रचण्ड साथ लिएको ओलीलाई कुरा गरिरहेको पूर्णबहादुर खड्का र शेरबहादुर देउवा छ कि हामी यहाँ आउँछौँ। प्रचण्डको लागि भारतको जुन प्रधानमन्त्रीको ओथमा जुन गयो नि, त्यसमा शपथ ग्रहण समारोह, त्यसलाई नेपालीमा शपथ ग्रहण भन्छ, अङ्ग्रेजीमा मैले भनिदिएँ। शपथ ग्रहण समारोहमा गएपछि जब उहाँलाई भन्यो कि काङ्ग्रेससँग त्यो गरौँ अनि सहकार्य गरौँ, त्यसले केपी ओलीलाई बुझेन त केपी ओलीलाई त्यति मतलब थिएन। एउटा कुरा के हामी बुझ्नुपर्छ ऋषिजी, राजनीतिको वस्तुनिष्ठ अब्जेक्टिभ एनालिसिस गर्नुपर्छ। अब्जेक्टिभ एनालिसिस आजको फ्याक्ट के हो भने यो केपी ओली एमालेको अध्यक्ष मात्र होइन, ऊ देशको नेता हो। देशको राजनीति उसको वरिपरि घुमिराखेका छन्, देशको सम्पूर्ण सत्ता घुमिराखेका छन्, सरकार मात्र होइन। सरकार र सत्ता फरक कुरा हो। सरकारमा मन्त्री जस्तै सरकार त हिजोको दिनमा प्रचण्डको पनि थियो, तर सत्ता उसको पछि घुमिरहेको थिएन। सत्ता भनेको अदालत, अदालत भनेको सर्वोच्च अदालत, सत्ता भनेको संवैधानिक निकाय, अनि अख्तियारदेखि निर्वाचन आयोगदेखि वित्तीय आयोगदेखि मानवाधिकार आयोगदेखि मुस्लिम आयोगदेखि जति आयोग छ, अनि मधेसी आयोगदेखि महिला आयोगदेखि, त्यति होइन नेपाल आर्मी सुरक्षा निकाय, त्यति होइन। त्यसको पक्ष विपक्षको राजनीतिमा महत्त्व हुँदैन, तर कसको वरिपरि घुमिरहेछ पक्षमा या विपक्षमा, अन्तर्राष्ट्रिय समुदाय पनि केपी ओलीको। आजको दिनमा देशको राजनीतिमा सबभन्दा बलियो व्यक्ति या सरकारको सबै अङ्गमा पहुँच र प्रभाव, पहुँच मात्र होइन, पहुँचले मात्र पुग्दैन, प्रभाव। जस्तै म यहाँ पहुँचेँ त मेरो यहाँ प्रभाव त छैन नि, तपाईँको प्राइम टिभीमा प्रभाव त ऋषिजीको हो नि। त्यस्तै पहुँच मात्र हुने होइन, प्रभाव पनि उहाँको देशमा छ। त्यस कारणले प्रचण्डजीको जुन एउटा चुलबुले नेचर भनौँ, चाहे अस्थिर नेचर, अनस्टेबल, जहिले पनि अनि तपाईँसँग कुरा गरेर नि आँखा उता अर्को ऋषि थपलियासँग अनि हात मिलाइराख्ने, त्यस्तो नेचरको कारणले उहाँ आफै भन्नु। तर यसको बावजुद पनि म भन्छु, मैले तपाईँलाई सँगैसँगै त्यो पनि भनेको थिएँ कि 84को चुनावपछि प्रचण्ड राष्ट्रपति बन्छन्
होइन, तपाईँले भन्नुभएको थियो प्रचण्ड राष्ट्रपति, केपी शर्मा ओली 84को निर्वाचनपछि प्रधानमन्त्री भन्नुभएको थियो, तर केपी शर्मा ओली त अहिले प्रधानमन्त्री बन्नु हो शेरबहादुर देउवाको समर्थन।
हो त। एउटा कुरा के भने अहिले केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, यसले देशले उहाँप्रति धेरै आश राखेको छ। त्यसको तपाईँ आफै पनि जान्नुभएको छ। हिजो पनि म सिंहदरबार गएको थिएँ, अस्ति पनि गएको थिएँ, किनकि समितिको बैठक थियो। सबभन्दा बढी जनतामा चहल पहल, जनता आश लिएछ। उहाँले आशाको, देश निराशाको भुमरीमा फसेको र आशाको किरण लिएर जुन केपी ओली आउनुभएको छ, यदि त्यो आशाको किरणलाई उहाँ सफलतापूर्वक कार्यान्वयन गर्न सक्नु भएन, जनताको जुन सुशासन दिन सक्नु भएन या देशको जुन आर्थिक तङ्गी छ, आर्थिक अवस्था खराब छ, त्यसलाई गर्नु भएन र अनुशासन केमा चाहियो? आर्थिक अनुशासन चाहियो, किनकि एकदम फाइनेन्सियल एनार्की छ। जसले मेयरले चाह्यो भने जस्तो लुट गरिरहेछ, प्रदेशले चाह्यो भने जस्तो लुट गरिरहेछ, कर्मचारीले चाह्यो भने जस्तो लुट गरिरहेछ, व्यापारीले जस्तो करछली गरिरहेछ। योलाई उहाँले सुशासन, किनकि आजको दिनमा सबभन्दा प्रशासनिक अनुभव र श्रुड नेचर पनि, श्रुड भनेको एकदम हरेक कुरामा नजर राखिराख्ने। उहाँले यो देशमा मैले राजनीतिक अनि सबैको सङ्गत गरेको मान्छे, भने शेरबहादुरजीसँग पार्टीमै मैले त्यत्रो लामो बसेँ, प्रचण्डजीसँग मेरो लामो 20 वर्षको सङ्गत छ, केपी ओलीसँग छ, इभन माधव नेपालजीसँग या बाबुराम भट्टराईसँग। यो देशमा यदि राजनीति कसैले गर्छ भने एकजना व्यक्ति केपी ओली।
होइन, तपाईँले केपी शर्मा ओलीको यसरी प्रशंसा गरिराख्नु भएको छ कि मलाई बताउनुहोस्।
प्रशंसा होइन, यथार्थ हो नि। न मेरो उहाँ नाता होइन, न मेरो न म उहाँ सुन्नु
होइन, केपी शर्मा ओली सुन्नुहोस् न, 3 वर्ष अगाडि सर्वोच्च अदालतले उहाँ यति शक्तिशाली हुँदा हुँदै पनि परमादेश जारी गरेर प्रधानमन्त्रीबाट हटाएको हो नि।
होइन। एउटा कुरा के हो भने त्यो बेला विदेशीको लहलोमा लाएर उहाँले यथार्थबाट अलिक पर जानुभयो। त्यो जुन होइन, शक्तिशाली मान्छेबाट पनि कहिलेकाहीँ मिस्टेक हुन्छ नि, त्यो उहाँको मिस्टेक थियो।
किन शक्तिशाली मान्छे हो नि त त्यतिखेर पनि।
त्यो जुन विघटन, जुन दुईचोटि उहाँ संसद विघटन गर्नुभयो, या आफ्नै पार्टीलाई अलिकति म्यानेज गर्नमा हाउस अर्डरमा राख्न सक्नु भएन र उहाँको पार्टीलाई अरूले उक्साएको कारणले यो त्यो स्वतःस्फूर्त पनि थिएन, इन्स्टिगेटेड भन्छ अङ्ग्रेजीमा, त्यो अलिकति उस्काएको पनि थियो, त्यस कारणले पनि उहाँलाई त्यो भएछ। तर त्यसबाट एउटा के हुन्छ, मान्छेले गल्ती गरेकोबाट शिक्षा लिन्छ। आजको दिनमा केपी ओली देशको सबभन्दा म्याच्योर्ड प्राइम मिनिस्टर हो मैले बुझ्दाखेरि आजको दिनमा।
आजको दिनमा तपाईँले त धेरै प्रधानमन्त्रीसँग छ नि सङ्गति पनि गर्नुभयो होला, 62-63 सालको जनआन्दोलनपछि होइन, प्रचण्डसँग गर्नुभयो, माधव नेपालसँग गर्नुभयो, झलनाथ खनालसँग गर्नुभयो, गिरिजाप्रसाद कोइरालासँग गर्नुभयो, सुशील कोइरालासँग गर्नुभयो, खिलराज रेग्मीसँग गर्नुभयो, बाबुराम भट्टराईसँग गर्नुभयो, सबैसँग गर्नुभयो।
र त्यो हजुर बाबुराम भट्टराईसँग पनि गरेँ, खिलराज रेग्मीसँग पनि गरेँ, माधव नेपालजी सबैसँग गरेँ, सबैसँग गरेँ।
त्यसो भए अहिलेसम्मका प्रधानमन्त्रीहरू भन्दा सबैभन्दा राम्रो परिपक्व नेता केपी शर्मा ओली।
हो, प्रशासनिक अनुभवमा, देशको अनुभवमा, अन्तर्राष्ट्रिय अनुभवमा।
अहिले
इभन मैले यो यही तपाईँकै भनेको थिएँ टक सोमा कि केपी ओली राष्ट्रियताको मामलामा पनि सबभन्दा राम्रो, राष्ट्रियताको पक्षमा उठ्छ, उसले दुःख पाउँछ होला, तर आजको दिनमा राष्ट्रियता चाहे त्यो सीमा विवादको कारण होस् या नेपाललाई बहुआयामिक दृष्टिकोणले विश्व रङमा उभ्याउने कोसिस गर्न केपी ओलीको योगदान छ। तपाईँलाई म बताउँछु कि जसरी म कुनै राजावादी होइन, म राजाको विरुद्धमै आन्दोलनमा भाग लिएको, तर महेन्द्रले जसरी नेपाललाई फरेन पोलिसीलाई डाइभर्सिफाइड गर्यो, उसले रसासँग पनि गएर सबै उद्योग, जबकि रसाले हाम्रो सोभरेन्टीलाई पनि मान्यता दिइरहेको थिएन, किन युएनको मेम्बरसिपमा उसले भिटो युज गरिरहेको थियो। तर त्यसको बावजुद पनि एक महिनासम्म बसेर रसाले सबभन्दा बढी कन्ट्रिब्युट गरिदियो, चाहे जनकपुर चुरोट कारखाना बनाइदियो, चाहे ठडा सिमेन्ट फ्याक्ट्री बनाइदियो, यस्ता अब हाइवेमा इभन पूर्व पश्चिम राजमार्गमा पनि अनि रसियनको कन्ट्रिब्युसन छ, पुलहरू त्यो बेला बनाइदियो। त्यसकारण तपाईँलाई बताउँछु, जुन तरिकाले केपी ओली पनि के हुन्छ भने जतिसुकै उसलाई कसैले भारत विरोधी पनि भन्छ, मलाई लाग्दैन। किनभने आफ्नो
किन केपी शर्मा ओली भारत विरोधी होइन? जस्टिफाई गर्नु 1 2 3।
म बताउँछु, जसरी भारत विरोधी भनेको भारतको विरुद्धमा कुनै काम गरेको भए उसले आफ्नो देशको पक्षमा काम गर्नुपर्छ। देशको काम पक्षमा गर्दाखेरि कोही भारत विरोधी भनिदियो भने त्यसको त मतलब छैन नि। जसरी हामी पनि भारतको असल मित्र हो, असल गुलाम होइन, भक्त होइन, एउटा होइन भक्त
तर कुनै जमाना थियो नेपालमा भारतको एजेन्ट अमरेश कुमार सिंह, तर आज भारतले सबभन्दा बढी विश्वास नगर्ने व्यक्ति तपाईँ।
होइन, हेर्नु होइन, विश्वास अविश्वास कुरा होइन, म आफ्नो देशको पक्षमा छु, जनताको पक्षमा छु र रहिरहन्छु। किनकि म नेपालको जनप्रतिनिधि हो, म भुल्नु हुँदैन, म नेपाली हो, नेपाली जनताको प्रतिनिधि हो र नेपालको पक्षमा मैले काम गर्नुपर्छ। यो उस्तै छ
तर भारत बिना नेपालको राजनीति अगाडि बढ्दैन भनेर तपाईँले धेरै वकालत गर्नुभएको थियो।
होइन त अहिले पनि भन्छ, होइन होइन होइन, सहयोग चाहिन्छ।
भारतको समर्थन चाहिन्छ, सहयोग चाहिन्छ।
सहयोग हेर्नुहोस्, सहयोगको मतलब होइन नि कि हामी कसैको प्रति दासत्व भाव राख्ने, दोस्तीमा पनि त सहयोग हुन्छ नि। तपाईँ म दोस्तीको हात बढाएर पनि त सहयोग अर्को आदान प्रदान हुन्छ नि। दुईवटा थरी हुन्छ, या त तपाईँको खुट्टामा त्वयं शरण, त्वयं शरण हुनु दिने। हाम्रो देश साना, भारत चिनको तुलनामा साना छ, तर वर्ल्डको धेरै देशमध्ये यो ठुला देश हो, यति जनसङ्ख्या भएको सबै देश छैन। अनि यो नेपाल चाइना र भारतको बिचमा भएको कारणले त्यो दुईटाको सन्दर्भमा यो साना देश हो, तर वर्ल्ड मानचित्रमा, विश्व मानचित्रमा नेपाल साना देश होइन।
साना जनसङ्ख्या पनि होइन। त्यस कारणले र एउटा कुरा के भने ओलीजीको एउटा, किनकि ओलीजीसँग म एकदम नजिकको सङ्गत गर्न पाएको छु, कुरा पनि हुन्छ। इकोनोमिक पोलिसी उहाँ ड्राइभ गर्न खोज्दै हुनुहुन्छ, ड्राइभ हुनु पनि पर्छ, व्यथितिको अन्त गर्नुपर्छ र जुन जनताको विश्वास यहाँको शिक्षा, स्वास्थ्य, कृषि अनि राष्ट्रमाथि उठिरहेछ त्यसलाई विश्वास कायम गर्न सक्नुपर्छ। यदि कायम गर्नु भएन भने नेपालको लागि डिजास्टर हुन्छ।
होइन, समस्या छ अमरेशजी। जस्तो नेपालमा धेरै शक्तिशाली व्यक्तिहरू पनि समाप्त भएका छन्, इतिहास त साक्षी छ नि त होइन।
छ
हाम्रो देशको इतिहास राम्रो छ, तपाईँले अध्ययन गर्नुभएको छ। बीपी कोइराला जस्तो शक्तिशाली नेता कोही पनि थिएन 15 सालमा, अनि दुई तिहाई मतको प्रधानमन्त्री, उहाँले पनि 17 महिनाभन्दा बढी काम गर्न पाउनु भएन। त्यसपछि राजा महेन्द्रको युग सुरु भयो, त्यतिखेर म तपाईँलाई लिएर जान चाहन्न। अब 46 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको युग आयो, उहाँ पनि एकदम शक्तिशाली प्रधानमन्त्री हुन्थ्यो 48 सालमा, उहाँसँग पूर्ण बहुमतको सरकार थियो नि त।
हो
त्यसपछि धेरै मान्छेहरू शक्तिमा पुगे, कृष्णप्रसाद भट्टराई जस्तो नेता, सन्त नेता। तर कुनै पनि नेता छ नि हाम्रो देशमा लामो समय सत्तामा रहन सकेनन्, इतिहास साक्षी छ। सुन्नुहोस्, नेपालमा कम्युनिस्ट पार्टीको बहुमतको सरकारले त पुरा अवधि चलाउन सकेन, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा दुई तिहाई मत थियो केपी शर्मा ओलीसँग, करिब करिब उपेन्द्र यादव सत्तामा जाँदै त्यतिखेर उहाँले पनि चलाउन सक्नु भएन।
हजुर
अहिले पनि कङ्ग्रेसमा दुई तिहाई मत र केपी शर्मा ओलीको सरकारसँग छ। यो सरकारले साँच्चीकै 3.5 वर्ष ड्राइभ गर्न सक्छ देशलाई?
होइन, एउटा कुरा के भने अब अहिले नै सरकारको मूल्याङ्कन गर्नु बेला भएको छैन। 100 दिन त हामी पनि भन्छौँ हनीमुन पिरियड हुन्छ, 3 महिना 10 दिन। त्यस कारणले तपाईँले यसको बारेमा, सरकारको बारेमा यदि मूल्याङ्कन गर्ने बेला दसैँको ताका हुन्छ, दसैँ तिहारमा। किनकि दसैँ तिहारमा किन मैले भन्न खोजेको कि त्यो बेला बजार कस्तो राख्नुहुन्छ, उहाँ मूल्यवृद्धिलाई रोक्न सक्नुहुन्छ सक्नुहुन्न, सप्लाई सिस्टमलाई बहाल गर्न सक्नुहुन्छ सक्नुहुन्न, समयमा चिनी उपलब्ध गराउन सक्नुहुन्छ सक्नुहुन्न नेपाली जनतालाई। चाडपर्वको बेलामा जो लास्ट इयरमा भएन, एकदम 130 रुपियाँ, 115 रुपियाँ, 20 रुपियाँ चिनी बजारमा ब्ल्याकमा पाए मान्छेले। त्यति होइन, यो जुन नेपाली जनताको यो बिचमा गभर्नेन्सको आश उहाँ हुन्छ भने अहिले पनि एउटा कुरा के भने केपी ओलीको ठाउँमा म भएको भए म पार्टीभन्दा माथि उठ्थेँ देशको लागि, किनकि उहाँले देशले अहिले मौका दिएछ र देशको लागि उहाँले
म पार्टीको नेता होइन, एमालेको अध्यक्ष होइन, देशको प्रधानमन्त्री हो। अब उहाँले प्रधानमन्त्रीको रूपमा काम गर्नु पर्यो।
हो त्यही त भने, त्यही मैले भने उहाँले कसैसँग दायाँ बायाँ नगरिकन देश र जनताको हितमा उहाँले उभिनुपर्छ। यो मेरो सल्लाह र सुझाव छ, किनकि देशले आजको दिनमा असल राजनेता खोजेको छ जसले भ्रष्टाचार अन्त गर्न सकोस्, कुशासन अन्त गर्न सकोस्, यो जुन हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ राजनीतिक संरचनालाई साइज डाउन गर्न सक्नु पर्यो र साथसाथै यहाँको शिक्षा, स्वास्थ्य यो सबै दलीयकरण भएछ, त्यसलाई दलको छायाबाट मुक्त गर्नु पर्यो, स्वच्छ प्रशासन हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो। फेरि होइन कि आफ्नै दलको झोलेहरूलाई थपै ठाउँमा नियुक्ति दिने, आफ्नै दलको
नियुक्तिमा भाग भण्डा त्यो गलत हुन्छ। मैले त भनेको छु त्यो प्रथा अन्त्य गर, राम्रा योग्य सच्चे मान्छे खोज, सचिव सौरभबाट नगर।
किनकि आजको दिनमा उहाँले चाहनुभयो भने उहाँसँग यति पर्याप्त अनुभव छ कि मेरिटोक्रेसीमा देश लान सक्नुहुन्छ। चाहनुभयो भने, मैले कन्डिसनल भन्दैछु न त फेरि तपाईँले अहिले बोले जस्तै भनौँ कि प्रचण्ड त बनेन नि 4 वर्ष, उहाँले चाहनु भएन, किनकि
त्यसो प्रचण्ड कारणले प्रचण्ड सरकार ढल्यो, केपी शर्मा ओलीको कारणले होइन।
हो प्रचण्डकै कारणले, बाहिरी कारण, किनकि उहाँ स्थिरै रहन सक्ने भने हेर्नु न, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले फेरि काङ्ग्रेससँग।
यो कुरा तपाईँले त बारम्बार भेटेर भन्नुहुन्थ्यो नि त प्रचण्डलाई, तर तपाईँको कुरा प्रचण्डले सुन्नु भएन।
मैले भनेपछि उहाँ मान्नु पऱ्यो नि, कुरा सुन्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न। कुरा त सबभन्दा बढी मेरो हुन्छ उहाँसँग, त्यसमा मलाई छैन, मैले चाहेको बेलामा प्रचण्डजी भेट्नुहुन्छ, तर गर्न त उहाँ आफै गर्नुहुन्छ नि। जसरी
तर केपी शर्मा ओलीले मलाई भुलभुलैयामा पार्नुभयो, मलाई चाहिँ फकाउनु भयो, मलाई ललिपप देखाउनु भयो, पार्टी एकताको कुरा गर्नुभयो, कम्युनिस्टहरू सिद्धिन्छन् 84मा मिलेर जानुपर्छ भन्नुभयो, त्यसैले मैले मिली भनेर उहाँले त भनिसक्नुभयो नि त।
होइन, यो त यो बाहिरी वक्तव्य। मैले तपाईँले सुरुमै के भने केपी शर्मा ओली मात्रै देशको राजनीति सही ढङ्गले गरिराखेका छन्, किनकि उहाँ 7 बजीदेखि बिहान 3 बजीसम्म कति घन्टा भयो, 5 3 8, 8 घन्टा जसरी वर्करले काम गर्छ, श्रमिकले काम गर्छ, त्यस्तै बेलुका दिनमा त उहाँ गर्नुहुन्छ, तर रियल उहाँले देश र अनि पोलिटिक्स गर्ने उहाँको समय छ बेलुका 7 बजीदेखि बिहान 3 बजीसम्म, जबकि आधी कि 90% नेपाली सुतिराखेको हुन्छ, अनि धेरै नेपाली रक्सी खाएर आनन्दमा दोस्रो दुनियाँमा हुन्छन्। तर उहाँ न रक्सी खानुहुन्छ, उहाँको स्वास्थ्यले लागू गर्दैन, न उहाँले कुनै गलत काममा लाग्नुहुन्छ। उहाँले सबै विभिन्न ग्रुपहरूलाई होमवर्क दिएको हुन्छ, बिजनेस ग्रुपलाई कि आर्थिक अनुशासन कसरी काम गर्ने, ब्युरोक्रेसीलाई, हरेक मन्त्रालयमा उहाँको नजर हुन्छ। प्रचण्डजीको के थियो, उहाँ एकदम मन मस्त मस्तमौला मान्छे हुनुहुन्छ, ठिक छ जे होस्, जसले हरेक मन्त्रालयमा जे जे गरे पनि उहाँलाई छुट छ। शेरबहादुरजीको पनि त्यही ताल छ, उहाँको इन्ट्रेस्ट मात्र प्रधानमन्त्रीमा छ। तर केपी ओलीजीको इन्ट्रेस्ट पुरो अल गभर्नेन्समा, पुरा सुशासनमा छ। तपाईँले काङ्ग्रेसका मन्त्री छन्, केपी ओली अहिले सुरु सुरुमा जे गरोस्, तर पछि गएर तपाईँ देख्नुहोला कुनै मन्त्री आफ्नो हिसाबले काम गर्न सक्दैन, किनकि उहाँ सचिवको थ्रु नै सबै कुरा बुझिराख्नुहुन्छ, किनकि उहाँको इन्ट्रेस्ट हो। दोस्रो कुरा तपाईँलाई बताउँछु, आजको दिनमा तपाईँ देख्नु सरकार बनेको कति भयो, एक हप्ता पनि भएको छैन।
एक हप्ता
कहाँ भएछ एक हप्ता?
हुँदैछ त,
हो, कुन दिन शपथ ग्रहण थियो त मलाई बताउनु त?
सोमबार, आज शुक्रबार,
सोमबार। आज कुन बार हो? कति दिन भयो?
6 दिन भयो।
6 दिन भयो। 6 दिन भनेर साँच्चै भनेको 5 दिन भयो। तपाईँलाई म बताउँछु, 5 दिनमा पुरै विदेशीको दौरा दौड छ, किनकि उनीहरूले बुझाएको छ कि विदेशीले बुझाएको छ कि यो सरकारसँग हामी राम्रोसित इङ्गेज भएन भने अरू सरकार जस्तै घुमाउनु पाउँदैन, त्यो भनौँ न। किनकि सबै अनि कोही पनि अनि एकदम ब्लाइन्ड रहन चाहँदैन कि केपी ओलीको सरकार के गर्छ। त्यो अर्डर त क्रिएट गरिदिनु भयो नि। यस्तै प्रचण्डको सरकारमा त दरबार त थिएन नि, थियो Indian ambassador, Chinese ambassador, American ambassador सबै हेरौँ न, सिंहदरबारमा दौरा दौड्छ। म न्युजबाटै नि हेरिराखेको छु नि। अनि यति तपाईँले प्रधानमन्त्री बनेपछि शेरबहादुरजी पनि भन्दाखेरि तपाईँ देख्नुभयो होला, प्रचण्डजी पनि भन्दा देख्नुभएको छ। यति दौरा दौड थियो नि, उद्योग व्यवसायी सङ्घदेखि लिएर उद्योग वाणिज्य सङ्घ विभिन्न ग्रुपदेखि लिएर सबै। अनि उहाँ आएपछि नै अख्तियारको प्रमुखदेखि लिएर मिटिङ गरिसक्नुभयो, सबै सचिवलाई निर्देशन दिइसक्नुभयो, सबै आदि निर्वाचन आयोगसँग हिजो बेलुका मिटिङ गरिसक्नुभयो, संसद सचिवालयको मान्छेसँग पनि हिजो बेलुका मिटिङ गरिसक्नुभयो। अनि राज्यको सबै संयन्त्र स्वतःस्फूर्त भाइब्रेट हुन थाल्यो
फेरि गाह्रो छैन अमरेशजी, एकजना प्रधानमन्त्रीले चाहेर देशमा सुधार गर्न सक्छ भन्ने तपाईँको भनाइ आयो है, तर हाम्रो देशमा साधन स्रोत छैन, अन्तर्राष्ट्रिय समर्थन र सहयोग पनि चाहियो।
छ। तर उसको अनेस्टी हुनु पर्यो, भिजन पनि हुनु पर्यो, अनि के अनेस्टी हुनु पर्यो, डेडिकेसन पनि हुनु पर्यो। हो,
किन मान्छेमा चाहना हुन्छ, महत्त्वाकांक्षा पनि राख्छन् मान्छेहरू, प्रधानमन्त्री पनि बन्छन्, तर काम गर्न नसकेको प्रधानमन्त्री हाम्रो देशमा धेरै छ।
महत्वाकांक्षा होइन, महत्वाकांक्षा सही डाइरेक्सनमा हुनु पर्यो नि। होइन, एउटा कुरा के भने तपाईँलाई म बताउँछु, महत्वाकांक्षाले मात्र पुग्दैन नि, त्यो अनुसारको कर्म पनि हुनु पर्यो नि, त्यो अनुसारको कमिटमेन्ट हुनु पर्यो, त्यो अनुसारको डेडिकेसन हुनु पर्यो, त्यो अनुसारको लगन हुनु पर्यो। म यो गर्छु, म दायाँ बायाँ गर्दैन। जसरी हामी नै अलि अध्ययन गर्न खोज्छु त राज्यको डाटाहरू त हामी पाउँछु नि, त्यो अनुसार त हामी संसदमा बोल्छु नि, अरू सांसद त मतलब राख्दैन नि। त्यो सांसद हुने बित्तिकै त राज्यको समस्या बोलिरहेछ, देशको समस्या बोलिरहेछ, जनताको समस्या पिरमार्का बोलिरहेको त छैन नि। त्यस कारणले त्यो एउटा कुरा के हुनु पर्यो, करेज हुनु पर्यो, आँट हुनु पर्यो, साहस हुनु पर्यो। म नेपालको पक्षमा उभिछु, नेपालीको पक्षमा उभिछु, त्यो साहस केपी ओलीले देखाउनु
नेपालको हितमा काम गर्छु, जनतालाई छ नि सम्पन्न बनाउँछु भन्ने सोच चाहियो।
हो।
हाम्रो देशमा तपाईँ सडकको बारेमा बोल्नुहुन्छ, मैले सडकमा कति खाल्टाखुल्टी छ, कति बोलेको छु, कति रिपोर्टिङ गरेको छु, कति दुर्घटना भयो।
होइन, रिपोर्टिङ होइन, त दुर्घटना भयो भने अब त तपाईँको त एक्सेस अहिले नि तपाईँ 7 बजेपछि प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीलाई भन्नुहोस् कि तपाईँको पालामा खाल्टा हुनु परेन, तपाईँको पालामा त्यो सुशासन हुनु पर्यो, कुशासन हुनु हुँदैन, मन्त्रीहरू छारा हुनु हुँदैन, सचिवहरू छारा हुनु हुँदैन। जुन दलीय एनार्की छ, पोलिटिकल पार्टीको एनार्किकल जुन नेचर छ, त्यसलाई डिसिप्लिनमा लाउनु, अनुशासनमा लाउनु सबभन्दा जरुरी छ।
अब तपाईँ काण्डै काण्डको छ नि पर्दाफास गर्ने व्यक्ति पनि हो।
हो
तर हाम्रो देशमा वर्तमान सरकारको कुरा गर्दा केपी शर्मा ओली देशको प्रधानमन्त्री र शेरबहादुर देउवा किङ मेकर हो अहिले, उहाँ पनि शक्तिशाली नेता बन्नुभयो।
हो हो
आजको दिनमा गिरिबन्धु टी स्टेटको बारेमा छानबिन हुन्छ, नक्कली भुटानी शरणार्थीको फाइलहरू खुल्छ। आज प्रचण्ड र रवि लामिछानेले भन्नुभएको छ हामी खोल्छौँ, उहाँहरूको निर्णय आइसक्यो।
होइन, एउटा कुरा के भने सुशासनको लागि जुन 46 साल भन्दा पनि 48 सालदेखि यता जति भ्रष्टाचार भएछ त्यसलाई कुनै सरकारले छानबिन गरेर हुँदैन। म तपाईँलाई बताउँछु, म बारम्बार भन्छु, त्यसको लागि अधिकार सम्पन्न न्यायिक आयोग, उच्चस्तरीय न्यायिक आयोग, यो होइन कि जिल्ला अदालत या उच्च अदालतको न्यायाधीशको होइन, सर्वोच्च अदालतको सिटिङ न्यायाधीश जसको इन्टिग्रिटी हाई छ, जसको क्रेडिबिलिटी हाई छ, यो नि जो पाए त्यही न्यायाधीश सर्वोच्चको पनि होइन, त्यस्ता न्यायाधीशको अध्यक्षतामा अधिकार सम्पन्न, त्यसलाई अधिकार दिएर रिकमेन्डेसन मात्र गर्ने होइन, कारवाहीको समेत सिफारिस गर्न सक्ने भयो भने मात्र हुन्छ, त्यसले मात्र निष्पक्षता लाउँछ। दलीय आवरणमा जुनसुकै आयोग बने पनि त्यो आफ्नो दललाई बचाउँछ, अर्कोलाई मात्र पोल्छ, या दलको इन्ट्रेस्ट मिले पनि दुईटालाई बचाउँछ। मैले बारम्बार के भनेको छु भने यो नेपालको राजनीतिक रूपमा स्तरमा जति भ्रष्टाचार छ त्यो सब दलीय भ्रष्टाचार छ, त्यो एक दलले गरे होइन। जो 48 सालदेखि जति सत्तामा छ सबै भ्रष्टाचार गरेको छ। तपाईँलाई बताउँछु, सबैको छानबिन हुनुपर्छ। सबदलीय भ्रष्टाचारमा के हुन्छ, सत्तामा जो सरकार चलाइरहेछ त्यसलाई बढी कमिसन, बढी भ्रष्टाचारको भाग पाउँछ, उसले 60 पाउला, 70 पाउला, जो विपक्षमा त्यो पनि 20% लिइराखेको हुन्छ, 30% लिइराखेको हुन्छ। यो जुन यो जालो, यो माक्रोको जालो जस्तै नेपालमा झाँगिएको छ करप्सन। यहाँको करप्सनबाट अदालत अछुतो छैन, यहाँको करप्सनबाट सुरक्षा निकाय अछुतो छैन, यहाँको करप्सनबाट अनि जुन अर्थ मन्त्रालयको जति निकाय छ, इभन प्रधानमन्त्री कार्यालयको अन्तर्गत अहिले राखिएको राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, यिनीहरू पनि अछुतो छैन। यहाँको करप्सन राजनीतिक करप्सन छ, ब्युरोक्रेटिक करप्सन छ, बिजनेसम्यानको पनि करप्सन छ। बिजनेसम्यानको करप्सन कस्तो छ भने लो इन्भोइसमा अब सामान लाउने, ट्याक्स कम बुझाउने, त्यो पनि करप्सन हो नि। करप्सन त के हुन्छ भने यहाँको मेन्टालिटी बनाएको छ, यहाँ जर उगारिसकेको छ, त्यसको जरबाट ननिकालिकन एउटा हाँगा काटेर एउटा पात काटेर केही हुँदैन। तपाईँलाई बताउँछु, करप्सनको लागि समग्र करप्सनको जुन हुन्छ र जसै अख्तियार जस्तो निकाय अटोनोमस हुनुपर्छ, त्यहाँ दलीय भागभण्डाको छाया हुनु हुँदैन। तपाईँलाई बताउँछु, विशेष अदालत
त्यसो अख्तियारले अहिले काम गरिरहेको छ, प्रेम राईले काम गर्न सक्नु भएको छ अहिले?
होइन, अरू आयुक्तको तुलनामा प्रेम राई धेरै काम गर्नुभएको छ, त्यसमा नो डाउट। तर उहाँ जति स्वतन्त्र भएर काम गर्न सक्नुहुन्थ्यो, अटोनोमी भएर काम गर्न सक्नुहुन्थ्यो, त्यसपछि त्यो टेराम्याक्सको अरूको अहिलेसम्म मुद्दा दर्ता भइसकेको हुन्थ्यो। तपाईँलाई म बताउँछु, पहिलाको तुलनामा अख्तियार एक्टिभ छ, तर एउटा बाहिरी पर्सेप्सन के बनाएको छ भने त्यो हामीलाई पनि लाग्छ कि साना माछा र मझौला माछा समातिन्छ मुद्दा चल्छ, तर ठुलो माछा जहिले पनि उम्किया छ, त्यसलाई छोरिएको छ, त्यसलाई अनि सफाइ दिएको छ, त्यो हुनु हुँदैन। त्यो जनतामा त्यो भाव, त्यो किसिमको पर्सेप्सन आउनै दिनु हुँदैन।
अमरेशजी, जस्तो अब हाम्रो देशमा शक्तिको कुरा गर्दा सर्वोच्च अदालत पनि एउटा शक्ति हो, न्यायपालिका अनि नेपाली सेना।
हो हो हो
अब नेपाली सेनाको प्रधान सेनापति बन्ने पालो अशोक सिग्देलको होइन, त्यसमा कुनै तपाईँको छैन शङ्का उपशङ्का दुविधामा हुनुहुन्छ?
हो हो, म दुविधामा छैन, अशोक सिग्देल बन्नुहुन्छ।
अशोक सिग्देल बन्नुहुन्छ।
यही त नेक्स्ट महिनामा त भन्ने हो नि, भदौमा त भन्ने हो नि।
उहाँको नागरिकताको बारेमा जसरी अहिले विवाद सुरु भएको छ, वास्तविकता के हो?
अहिले होइन, त्यो के हुन्छ, जब यहाँ अहिले के भएको छ भने विगतमा कति जर्नलको विवाद भयो, मैले हिजो समितिमा पनि भनेको छु, सबभन्दा बढी नक्कली सर्टिफिकेटहरू त विद्यालयको शिक्षकहरूमा छ, किन हामी बोर्डरतिर हेरिराखेका हुन्छौँ, कतिले त्यतिकै सर्टिफिकेट ल्याएर हुन्छ व्यवस्थापन समितिले, जहाँ राज्यको सम्पूर्ण संयन्त्र नै हलिराखेका छ अथवा गलत बाटोमा गइराखेका छ, त्यहाँ एउटा संयन्त्रमाथि मात्र क्वेसन गर्न उपयुक्त हुँदैन। एउटा कुरा मेरो के हुन्छ, होलिस्टिक एप्रोच हुन्छ, अनि कि सबै यस संयन्त्र मैले तपाईँलाई सुरुमै के भने सबैतिर। तर अशोक सिग्देललाई त्यहीँको एउटा ग्रुप छ, किनकि आर्मीमा अब ग्रुपिजममा बढ्दै गएको छ, पहिला थिएन कि एउटा उसलाई हटाएर उसलाई धक्का दिएर म कसरी बन्ने, उसलाई धक्का दिएर भने त्यसैको नतिजाको तहत पनि अहिलेको बदनामी छ मलाई जहाँसम्म लाग्दा। किनकि यसबारेमा मैले अहिलेको प्रधान सेनापतिसँग मैले एकचोटि भेटेर मौका भएको बेलामा छलफल गर्न पाएको थिएँ। उहाँले भनेको होइन त्यस्तो केही छैन, मलाई
प्रधान सेनापति प्रभुराम शर्मासँग तपाईँले भेट्नु भएको थियो, अशोक सिग्देलको बारेमा तपाईँले कुरा गर्नुभयो,
भेटेको थिएँ, कुरा गरेको थिएँ। उहाँले भन्नु कि यस्तो कुनै पनि छैन मान्यजी, छैन छैन छैन, होइन होइन, उहाँले भन्नुभयो
कुनै समस्या छैन नागरिकताको, दोहोरो नागरिकता होइन। 2021 साल 2023 सालको कुरा आइरहेको छ बाहिर।
होइन। अब बिना डकुमेन्ट हेरेर म भन्दैन, तर मैले कम्तीमा संस्थामाथि त विश्वास गर्नुपर्छ। आजको दिनमा प्रभुराम शर्मा प्रधान सेनापति हो, आर्मीको संस्था हो, आर्मीको हेड त उहाँ नै हो, नेपाली सेनाको हेड उहाँ नै हो। उहाँले बोलेको कुरालाई त मैले विश्वास गर्नै पर्छ नि, किनकि एउटा संस्था जसरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश बोलेको कुरा त मैले विश्वासमा लिनुपर्छ नि।
त्यसो अबको प्रधान सेनापति अशोक सिग्देल नै हो, त्यसमा तलमाथि हुँदैन।
अशोक मलाई लाग्दैन
अनि प्रधान न्यायाधीश को भन्छ त अब?
प्रकाश मान सिंह राउत भन्छन्, यसपछि त उहाँकै रोक्नु हुँदैन नि।
कसरी रोक्न सक्दैन होला?
एउटा कुरा के भने जुन त्यहाँ सिस्टममा आएको छ, प्रकाशमान राउतसँग कुनै त्यस्तो खराब आचरण भएको भए या कुनै गलत फैसला भएको भए त्यसमा रोक्न सकिन्छ। तर भने जुन अहिले सिरियल वाइज आइरहेछ, जुन सेनिरिटीमा आइरहेछ, बिचमा एकचोटि सेनिरिटी भङ्ग भएको थियो दीपक राज जोशीको, त बाँकी त कसैको भएको छैन नि, किनकि सिलसिलेवार ढङ्गले होइन।
तर अदालत पनि चलखेल हुन्छ नि हाम्रो देशमा त।
मैले त सुरुमै भने नि कि अदालत दलीय छायाबाट मुक्त छैन, तर मुक्त बनाउनु पर्छ। मैले तपाईँको माध्यमबाट प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि अदालत, संवैधानिक निकाय अथवा ब्युरोक्रेसी या सुरक्षा निकाय दलीय छायाबाट मुक्त गरौँ। यो नै नेपाल र नेपाली जनताको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ, ठुलो योगदान हुन्छ।
अब मुख्य सचिवको भन्ने त हाम्रो देशमा त्यहाँ पनि त राजनीति छ।
अब मुख्य सचिव त होइन, एउटा कुरा के भने मुख्य सचिवको दौरमा कतिजना छन्, तर मुख्य कुरा के भने यो प्रधानमन्त्रीको चोइसको कुरा हो।
ठ्याक्कै भन्नुहोस् त, तपाईँसँग भएको सूचना आज। ल,
किनकि बाहिरतिर जस्तै भारततिर मुख्य सचिवलाई क्याबिनेट सेक्रेटरी भन्छ, किनकि क्याबिनेटमा पार्टिसिपेट पनि गर्छ, क्याबिनेटको सबै माइन्युट लेख्ने कामदेखि सबै अनि इभन तपाईँलाई बताउँछु कि मुख्य सचिवको सिग्नेचर नै म्यान्युटमा हुन्छ, मन्त्रीहरूको सिग्नेचर हुँदैन त्यहाँ। तपाईँलाई बताउँछु, क्याबिनेटको निर्णयलाई उहाँले नै एक तरिकाले टेस्टिफाइड भनौँ अनि उहाँ नै गर्नुहुन्छ। त्यस कारणले मैले के भन्न खोजेको भने कि यसमा प्रधानमन्त्रीको प्रेरोगेटिभ दिनुपर्छ कि प्रधानमन्त्रीलाई कसलाई, तर सक्षम हुनु पर्यो, सक्षम हुनु पर्यो, योग्य हुनु पर्यो, डाइनामिक हुनु पर्यो, कम्पिटेन्ट र क्यारिस्मेटिक पनि हुनु पर्यो कि जसले होल ब्युरोक्रेसीलाई उसको क्यारिस्माले कोअर्डिनेट गरेर, किनकि मुख्य सचिव हाम्रो देशमा कस्तो पोस्ट हो भने सबै मन्त्रालयको सचिवलाई कोअर्डिनेट गर्ने, किन प्रधानमन्त्रीसँग त्यो फुर्सद हुँदैन र प्रधानमन्त्रीको छाया सचिव हुन्छ, स्याडो हुन्छ। प्रधानमन्त्री जहाँ जहाँ जान्छ, प्रधानमन्त्री जे जे गर्छ मुख्य सचिव पछि पछि जानुपर्छ, किनकि ब्युरोक्रेसीको सबभन्दा हाइएस्ट पोस्ट नै सचिव हो, तर सचिवहरूको संयोजन गर्नको लागि मुख्य सचिव बनाइएको छ। जसरी वेस्टमिन्स्टर मोडलमा मन्त्री परिषदमा के हुन्छ, सबै अधिकार प्रधानमन्त्रीसँग हुन्छ, मन्त्रीसँग हुँदैन। प्रधानमन्त्रीले डेलिगेट गरेको कारणले, आफूले एक्लै नभएको कारणले बाँकी मन्त्रीहरूमा गएको हुन्छ। जस्तै मन्त्रीहरू पनि पावर डेलिगेट गर्छ सेक्रेटरीहरूलाई, सचिवहरूलाई, मतलब सम्बन्धित मन्त्रालयको सचिवहरूले गर्छ। त्यस्तै अनि कसैको अनुहार नहेरिकन, कसैको थर नहेरिकन, कसैको पार्टी नहेरिकन, पार्टी एफिलिएसन नहेरिकन मुख्य सचिव कम्पिटेन्ट हुनुपर्छ, डाइनामिक हुनुपर्छ र प्रधानमन्त्रीलाई साथ दिनुपर्छ। किनभने प्रधानमन्त्रीले जति निर्णय गर्यो भने, जति निर्देशन दिए पनि, यदि मुख्य सचिव बेइमान भइदियो भने या त्यसलाई फलो नगरिदियो भने त्यो निर्णय ग्राउन्डसम्म जाँदै जाँदैन।
अब तपाईँलाई छ नि यो देशको राजनीतिको भविष्यवाणी गर्दाखेरि अहिलेको अवस्थामा शेरबहादुर देउवा र केपी शर्मा ओलीको सहकार्य लामो समय जान सक्छ कि बिचैमा छ नि भत्कन सक्छ?
हजुर, मलाई अस्ति पनि मैले भनेको थिएँ, जुन दिन विश्वासको मत प्रचण्डजीले लिँदै हुनुहुन्थ्यो, मैले रोस्टमबाट नै भनेको थिएँ, नेपालको इतिहासमा आजसम्म कसैको सहकार्य, कसैको एग्रिमेन्ट पालन भएको छैन, कसैको पार्टीभित्र पार्टी बाहिर होस्। तपाईँलाई म बताउँछु, जस्तै गिरिजाप्रसाद कोइरालाले पार्टी एकता गरेर 64 सालतिर शेरबहादुर देउवालाई भन्नुभएको थियो कि म पछि तपाईँ कार्यवाहक हुनुहोला। त्यसै कारण 60-40को 40% प्रजातान्त्रिक काङ्ग्रेसलाई भाग दिए, 60% संस्थापन जुन गिरिजाबाबु सभापति हुनुहुन्थ्यो, किनकि शेरबहादुरले आउनुभएको थियो 45-55मा, तर त्यो पनि कारण भएन, उहाँले कसलाई सभापति दिनुभयो कार्यवाहक? सुशील कोइरालालाई। त्यस्तै 70 सालको भनौँ एमाले काङ्ग्रेसको, यही एमाले काङ्ग्रेसको कुरा गर्दैछु, त्यसको म I witness हुँ कि संविधान जारी हुन्जेलसम्म सुशील कोइराला प्रधानमन्त्री हुने, संविधान जारी भइसकेपछि केपी ओली प्रधानमन्त्री बन्ने, तर त्यहाँ पनि काङ्ग्रेसले बिट्रे गरेको हो। यहीँ तपाईँलाई बताउँछु, 74 सालको चुनावमा प्रचण्डजीले मलाई एउटा कागज देखाउनु भएको थियो, अनि कि माओवादी र एमालेको तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको बिचमा एउटा सहमति भएको थियो, त्यो पनि पालन भएन। आलो पालो गरेर प्रधानमन्त्री अथवा आलो पालो गरी अध्यक्ष अनि मिटिङहरू पनि हुने, त्यो पनि पालन भएन। त्यसपछि तपाईँलाई बताउँछु, शेरबहादुरजी र प्रचण्डको बिचमा पनि अनि 79मा एउटा 78मा एउटा एग्रिमेन्ट भएको थियो, जुन कोर्टको डिसिजनपछि एग्रिमेन्ट भएको थियो कि चुनावसम्म म भन्छु, चुनावपछि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ। चुनावपछि प्रचण्डजीलाई प्रधानमन्त्री काङ्ग्रेसले बनाएको हो नि, कसले बनायो? यही केपी ओलीले बनाएको। त्यहाँ पनि एग्रिमेन्ट पालन भएन।
अहिले पनि यदि आलो पालोको सरकारको यदि एग्रिमेन्ट छ भने त्यो एग्रिमेन्ट बाहिर पब्लिक भएको छैन। के हो के हो त्यो
सात बुँदे सम्झौता भयो तर कार्यान्वयन हुन्छ कि हुँदैन, बाहिर आएको छैन।
होइन, बाहिर आएको छैन।
त्यसमा के के छ भन्ने कुरा
बाहिर नआएको कुरा भानुमतीको पिटारा भन्छ हामी, किन के हो के हो त्यो आज जे कागज भए पनि यति मात्र अहिलेको लागि म भन्न सक्छु त्यो कार्यान्वयन हुँदैन। एउटा कुरा के हुँदैन, मलाई लाग्दैन
कार्यान्वयन हुँदैन। सात बुँदे सम्झौता कार्यान्वयन हुँदैन। केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्नुहुन्न, शेरबहादुर देउवालाई बनाउनुहुन्न, ठ्याक्कै शेरबहादुर देउवा बन्नुहुन्न,
बन्दैन। शेरबहादुरजीलाई बन्ने होइन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ यो मलाई लाग्दैन, बन्दैन।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न।
केपी ओली नै कन्टिन्यू गर्नुहुन्छ र केपी ओलीजीको एउटा चाहना पनि छ कि आफ्नो नेतृत्वमा एकचोटि नेपालमा चुनाव गराउँ, क्योंकि आजसम्म के भएको छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको कारणले कुनै पनि चुनाव वामपन्थी नेतृत्वमा या कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको नेतृत्वमा भएको छैन। चाहे त्यो 15 सालको चुनाव हेर्नुहोस्, चाहे 48 सालको चुनाव हेर्नुहोस्। 48 सालको चुनावको प्रधानमन्त्री को थियो तपाईँलाई याद छ? कृष्णप्रसाद भट्टराई थियो।
कृष्णप्रसाद भट्टराई थाहा छ मलाई, त्यसपछि गिरिजाप्रसाद कोइराला हुनुभयो।
ए होइन, तपाईँलाई बताउँछु, म सुन्दै जानु न, किन आत्तिनुहुन्छ। 51 साल, 56 साल, 64 सालको चुनावको प्रधानमन्त्री को हुनुहुन्थ्यो? गिरिजाप्रसाद कोइराला। तिनवटा चुनाव उहाँको नेतृत्वमा भएको। 70 सालको चुनाव, 70 सालको चुनावको प्रधानमन्त्री को हुनुहुन्थ्यो? खिलराज रेग्मी। किन बाबुरामजीलाई जबरजस्ती हटाइएको हो। त्यो बेलाको राष्ट्रपति एउटा पनि अध्यादेश पास गर्दिन, त्यो गैर संवैधानिक कुरा थियो। त्यो बेला रामबरनजी गर्नुभयो, तर त्यो गलत गर्नुभयो। तर उहाँले देशभित्र र बाहिरको उक्साहटमा गर्नुभयो, एउटा पनि चुनाव गर्ने अध्यादेशै पास गर्नु पऱ्यो। त्यसका चाहिँ बाध्य भएर बाबुरामजीले छोड्नुभयो। को बन्नु प्रधानमन्त्री? खिलराज रेग्मीजी बन्नुभयो। उहाँको नेतृत्वमा चुनाव, वामपन्थीको नेतृत्वमा त्यहाँ पनि भएन। 74 र 79को चुनाव पनि कसकोमा नेतृत्वमा भयो? शेरबहादुर देउवाको नेतृत्वमा। यथार्थ यही हो नि। तपाईँको हिसाबले त 74मा चुनाव जितेपछि 79को चुनाव त केपी ओलीको नेतृत्वमा हुनुपर्थ्यो, दुई तिहाईको।
अब केपी शर्मा ओलीको नेतृत्व हुन्छ त आगामी निर्वाचन 84मा?
उहाँको होल एफर्ट्स नै त्यहीँ छ। मलाई लाग्छ हुन्छ, किनभने इभन अहिले 76-2 को प्रधानमन्त्री उहाँ बन्नुभएको छ, 76-3 को बने पनि उहाँ केही महिनामा नेपालको सबभन्दा ठुलो पार्टी बन्नुहुन्छ
एमाले सबभन्दा ठुलो पार्टी बन्छ केही महिनाभित्र, अशोक राईको पार्टी विलय हुन्छ,
एमाले ठुलो पार्टी। अशोक रायको पार्टी, माधव नेपालको पार्टीको बहुसङ्ख्यक सांसद सबै विलय त्यहीँ हुन्छ,
एमालेमै जान्छ सबै।
जान्छ। किनकि हेर्नुहोस्, म एउटा राजनीतिज्ञ हो, म एकाडेमिक पनि हो, तर राजनीतिज्ञ हो। As a politician, as a राजनीतिज्ञ मेरो चाहना चाहिँ के छ भने 84मा म कसरी चुनाव जित्छु। माधव नेपालको पार्टीमा बसेर 84को चुनाव जित्न सकिँदैन, अशोक राईको पार्टीमा बसेर एउटा पनि सिट जित्न सकिँदैन, किन सङ्गठन छैन, जनता प्रभाव छैन। ती सुरक्षा फेरि फर्केर उनीहरू उपेन्द्रमा जाँदैन र फर्केर उनीहरू काङ्ग्रेस हुने चान्सै छैन, किनकि तपाईँलाई म बताउँछु, र काङ्ग्रेसमा त्यो नेतृत्वमा त्यो कला पनि छैन, किनकि शेरबहादुरजी सबभन्दा कम इन्टरेक्ट नेतामध्ये पर्नुहुन्छ। उहाँ त्यति इन्टरेक्ट गर्नुहुन्न। उहाँ आफ्नो लागि बनेको नेता हो, न पार्टीको लागि बनेको नेता हो, न देशको लागि बनेको नेता हो। तपाईँलाई म बताउँछु, उहाँ आफ्नो स्वार्थप्रति एकदम सजग र सचेत हुनुहुन्छ र समय समयमा आफ्नो स्वार्थ पुरा गर्नुभएछ, तर देशको स्वार्थ कहिले पनि पुरा भएको छैन। तपाईँले याद गर्नुहुन्छ, कहिले पनि पार्टीको स्वार्थ पुरा भएको छैन। तपाईँलाई बताउँछु, उहाँको नेतृत्वमा कहिले पनि पार्टी बहुमतले पाएको छैन। एकचोटि 74मा चुनाव गराउनु कति सिट आयो? 23 सिट हो कि होइन? यसपालि पनि
तर गत निर्वाचनमा त काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी त बनाउनु भयो उहाँले।
ठुलो पार्टी बहुमतमा फरक छ नि, कतिको ठुलो भयो? भोट घटेको त्यो गर्नु न, पपुलर भोट कति घट्यो? 7 लाख घटेको होइन कि मेरो नेतृत्व थियो? तपाईँले यस्तो विश्लेषण, यो त सुपरफिसियल विश्लेषण हो, त्यो त 5 पार्टीको जोरको प्रत्यक्षमा भोट आएको हो नि, एक पार्टीको
त्यसमा तपाईँले आज खुलासा गर्नुभयो अबको चुनावको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुन्छ
हो। केपी शर्मा ओलीले नेपाली जनताको विश्वास यदिमा खरो हुँदै अन्तर्राष्ट्रिय सन्तुलन, मैले एउटा वर्ड भनिरहेको छु, अन्तर्राष्ट्रिय सन्तुलन, किनकि यो देशको कुनै पनि प्रधानमन्त्रीको एकातिर टिल्ट हुने परिस्थिति हुँदैन, किनभने यहाँ तिनटाको इन्ट्रेस्ट यति छ, चाइना, इन्डिया माने भारत र अमेरिका।
र एमाले सबभन्दा ठुलो पार्टी बन्छ।
एउटातिर धेरै टिल्ट भयो भने दुईटाले खान्छ। त्यस कारण यो तिनटाको बिचको सन्तुलन कायम गरेर उहाँ कसरी सरकार चलाउनुहुन्छ, कसरी नेपाललाई अगाडि बढाउनुहुन्छ, त्यो सबभन्दा मुख्य चुनौती हो।
आज तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई भन्नु पर्यो, माधव कुमार नेपालका छ नि सबै सांसदहरू एमालेमा जान्छन्। अब
सबै जाँदैन, तर 5-6 जना जाँदा अहिले नै खुट्टा उचालेर बसिरहेछ।
को को भन्नुहोस् त, नाम भन्नुहोस्।
अब नाम त म किन भन्ने, नाम त यो पब्लिक फोरममा मैले भने भने मेरो सबै साथीभाइ छ, तर मैले उनीहरूसँग व्यक्तिगत रूपमा कि आखिर सबै संसदमै नै आउँछ नि। अब संसदमा त हामी त एउटा सक्रिय सांसदमध्ये पर्छौँ, त मेरो त कुराकानी हुन्छ, उहाँको पार्टीको सांसदहरूसँग कुराकानी हुँदैन। यति मात्र म तपाईँलाई भन्छु, समय आयो भने त्यो बेला भनौँ, प्रिम्याच्योर कुरा भन्नु हुँदैन। अनि तर 4-5 जना 6 जनासम्म जति बेला पनि एमाले ठाउँ दियो भने, एमाले welcome गर्यो भने जान्छ।
त्यसो भए अशोक राईको पार्टी चाहिँ विलय हुन्छ
विलय जसपा नविलय भइकन त्यो पार्टी सर्भाइभ गर्दैन, 84को चुनावमा सर्भाइभ गर्दैन।
जसपा। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ 84को निर्वाचनमा? प्रचण्डसँग मिलेर जान्छ, एक्लै जान्छ?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको भविष्यमाथि निर्भर छ, यति मात्र अहिले भनौँ।
अब तपाईँले हेर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि द्वन्द्व र विवाद र मतभेदमा फसिसक्यो,
होइन, त्यही त भन्दैछु नि, अहिले नै उपसभामुखको जुन विवाद आएछ अथवा पहिला रविजीको नै जुन विवाद आएछ, त्यो कसरी समाधान हुन्छ, त्यो कसरी सेटल हुन्छ, अहिले त प्रिमेच्योर्ड हुन्छ नि। अहिले 81मा 84को 3 वर्ष पहिलाको कुरा गर्नु छ, म ज्योतिष थोरै हो, तर जुन ट्रेन्ड छ, एउटा कुरा के भने आजको दिनमा 84मा यदि यही रफ्तारमा केपी ओली एमालेको अध्यक्ष गयो भने, अनि स्वास्थ्यहरू सबै ठिकठाक रह्यो भने 84मा सबभन्दा ठुलो पार्टी एमाले हुन्छ।
बहुमत आउँदैन एमालेको 84मा, ठ्याक्कै
यस्तै स्थिति रह्यो भने बहुमत पनि आउन सक्छ,
बहुमत पनि एमालेको आउन सक्छ।
किनभने माओवादीको पनि आधी सांसद नाउँ नलिई, फेरि तपाईँ नाउँ खोज्नु होला, फेरि एमालेमा जान तयार छन्। जो वामपन्थी छन् उसले कङ्ग्रेससँग सहकार्य गर्ने, किनकि त्यो कङ्ग्रेससँग रिटर्न पनि आउँदैन। र कङ्ग्रेस आफैमा एउटा सङ्ग्लो पार्टी छैन, कम्पार्टमेन्ट छ। गगन विश्वप्रकाश शेखरको एउटा पार्टी छ, शेरबहादुरजीको एउटा पार्टी छ, त्यहाँभित्र पनि शेरबहादुरजीको ग्रुपमा पनि ग्रुप ग्रुप छ,
कृष्णप्रसाद सिटौला
कृष्णप्रसाद सिटौलाको एउटा ग्रुप छ, पूर्ण खड्काको ग्रुप छ, यता भनौँ न अहिले नै प्रकाश शरण महतोदेखि लिएर यिनीहरू
अर्को गुट छ, शशाङ्क कोइराला दीपक खड्काको अर्को गुट छ,
त्यसै कारणले दीपक खड्का त दुइटैको हुन्, शेरबहादुरजीको पनि आर्जु भाउजूको पनि हुन् र उता शशाङ्क पनि।
शशाङ्कको कोटाबाट मन्त्री बन्नुभयो ऊर्जा मन्त्री अहिले।
त्यो देखाउने दाँत मात्र हो, हात्तीको दुईवटा दाँत हुन्छ नि, जहाँबाट ल्युक्रेटिभ मन्त्रालय अङ्ग्रेजीमा भन्छ, जहाँबाट दाम आउने, जहाँबाट विदेशी सँग, किनकि ऊर्जा मन्त्रालय यस्तो हो कि फरेन मिनिस्ट्री पछि विदेशीसँग ठोकिने ऊर्जा मन्त्रालय हो कि गृह मन्त्रालय हो। रक्षासँग त्यति होइन, किन रक्षासँग डाइरेक्ट उनीहरू आर्मी चिफसँग हुन्छ, किन रक्षा मन्त्रीको त्यति भूमिका हुँदैन, आर्मीको प्रधान सेनापतिको भूमिका छ। तर गृहको कारणले जुन चाइना र इन्डियाको यति इन्ट्रेस्ट छ, सिक्युरिटी इन्ट्रेस्ट छ, त्यो ठोकिन्छ। ऊर्जामा पनि बङ्गलादेशको पनि इन्ट्रेस्ट छ, इन्डियाको पनि इन्ट्रेस्ट छ, चाइनाको इन्ट्रेस्ट छ, अमेरिकनको इन्ट्रेस्ट छ, ब्रिटेनको इन्ट्रेस्ट छ। त्यस कारणले त्यो मन्त्री ऊर्जा मन्त्री मात्र होइन, त्यो फरेन पोलिसीमा, नेपालको इन्टरनेसनल लिङ्केजेसमा र नेपालको नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने ठाउँ हो त्यो। दीपक खड्काको लेभलबाट त्यो हुने होइन, त्यो स्याडो भन्छ, डिज्युरे डिफेक्ट भन्छ। डिज्युरे मिनिस्टर दीपक खड्का हो, रियल मिनिस्टर त्यहाँ आर्जु भाउजू, डिफेक्टो भन्छ,
त्यसो भए हाम्रो देशमा छ नि ऊर्जाको विकास र विस्तारमा त भारतको ठुलो योगदान छ नि होइन?
डिफेक्टो मिनिस्टर शेरबहादुर।
नेपालले उत्पादन गरेको बिजुली त भारतले किन्ने भनिसकेको छ 10,000 मेगावाट 10 वर्षमा।
तर त्यो सैद्धान्तिक सहमति हो, त्यसको वर्कआउट हुन त अहिले हुन सकेको छैन, बिचमा पनि कति छ। जसरी यो गभर्मेन्टको च्यालेन्ज के जो पछिल्लो गभर्मेन्टको पनि थियो कि हामी अर्को एयर रुट पाउँछ कि पाउँदैन, अल्टरनेट एयर रुट पाउँछ कि पाउँदैन। अहिले जुन हाम्रो एउटै एयर रुट छ वीरगन्जको, सिमरावाला जुन एयर रुट छ, त्यो रुट आइदर नेपालगञ्ज या धनगढी या महेन्द्रनगर भनौँ न को रुट पाउँछ कि या भैरवाको एयर रुट पाउँछ पाउँदैन। हाम्रो दुईवटा एयरपोर्ट अन्तर्राष्ट्रिय जुन एयरपोर्ट छ, विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी, गौतम बुद्ध विमानस्थल र उता पोखरा विमानस्थल चल्छ कि चल्दैन। नेपालको सरकारको सबभन्दा चुनौती छ कि 24 खरब ऋणको हाम्रो माथि दबाब छ र विकास निर्माण यति सुस्त छ कि हामी पुँजीगत खर्च गर्न पाइरहेको छैन, पुँजीगत खर्च हुँदैन तर साधारण खर्च बढेको बढै छ। 15 खरब 16 खरब साधारण खर्च, 2-3 खरब पनि हाम्रो पुँजीगत खर्च छैन, विकास खर्च छैन। त्यसले तेस्रो कुरा के भने मलाई सुरुमै भने कि यो खालि गरेर हुँदैन, जनताको विश्वास यहाँको सरकारले जित्न पाउँछ कि पाउँदैन।
जनताको विश्वास, जनता भनेको जो पनि चाहे व्यापारी हुन्, चाहे पत्रकार हुन्, चाहे कर्मचारी हुन्, चाहे किसान हुन्, चाहे युवा हुन्, चाहे मजदुर हुन्, चाहे जुनसुकै जनतामा के हुन्छ, ओभरअल नेपाली जनता जुनसुकै पेसा र धर्मका हुन्, जुनसुकै माने काम गर्ने व्यक्ति हुन्, जुनसुकै समुदायका हुन्, जुनसुकै क्षेत्र भूगोलका हुन्। एकातिर के भने जस्तै आजै म न्युजहरूमा देखिरहेको थिएँ कि मधेसी जनजाति जुन माइनोरिटी ग्रुप छन्, माइनोरिटी भनेको सङ्ख्यामा होइन, अधिकारमा, राज्यको मेन स्ट्रिममा, किनकि पोलिटिकल साइन्सको परिभाषाले चेन्ज भएछ। पहिला राजनीति शास्त्रमा के हुन्थ्यो, सङ्ख्यामा जो कम हुन्छ त्यसलाई माइनोरिटी भन्थ्यो। अहिले राजनीति शास्त्रमा परिभाषा के छ भने जो अधिकारमा कम हुन्छ, राज्यमा जसको आर्थिक पहुँच, राजनीतिक पहुँच, प्रशासनिक पहुँच या सहभागिता कम हुन्छ त्यसलाई माइनोरिटी भन्छ।
त्यसो मलाई के बताउनुहोस् भन्दा संविधान संशोधन गर्न काङ्ग्रेस एमालेको सहमति, अब समानुपातिक निर्वाचन प्रणालीको अन्त्य त्यो कति सम्भव छ?
एउटा कुरा के भने संविधान संशोधन त्यति सजिलो छैन। संविधान संशोधनको लागि आयोग बन्ला, केही मान्छे जागिर खाउला, केही कसैको अध्यक्षतामा संविधान पुनरावलोकन आयोग बन्ला, त्यो बेग्लै कुरा हो, आफ्नो ठाउँमा छ। तर जुन जनताको र जुन भनौँ न विभिन्न पहिचानवादी र विभिन्न जातीय सङ्घ सङ्गठन या विभिन्न क्षेत्रीय सङ्घ सङ्गठनहरू अहिलेको सरकारप्रति धेरै सशङ्कित छन्, भयभीत छन्। एउटा के छ भने अहिलेको सरकारसँग मैले अरू माइनोरिटी ग्रुपहरूसँग जुन 3-4 दिनमै कुरा गर्दाखेरि के मैले पाइरहेको छु कि उनीहरू लाग्छ कि अहिलेको प्रधानमन्त्री मात्र डोमिनेन्ट ग्रुपको रिप्रेजेन्ट गर्नुहुन्छ, डोमिनेन्ट ग्रुपको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुहुन्छ, हामीलाई घाइते बनाउनुहुन्छ या हामीलाई कमजोर बनाउनुहुन्छ। त्यो आफैमा एउटा डर लाग्दो एलार्मिङ सिचुएसन हो। त्यो प्रधानमन्त्रीले त्यस्तो मेसेज दिनु हुँदैन। प्रधानमन्त्रीलाई म भेटेर पनि उहाँलाई म भन्छु, आजभोलिमा भेट हुन्छ होला सायद, किनभने यो देशमा कुनै पनि समुदाय या वर्ग, क्षेत्र, जाति अविश्वास गर्न थाल्यो भने त्यो प्रधानमन्त्री सफल हुँदैन।
त्यो समानुपातिक निर्वाचन प्रणाली खारेज हुँदैन हाम्रो देशमा।
होइन, समानुपातिक निर्वाचन खारिज हुन्छ मलाई त्यति सजिलो लागेको छैन, किनकि तपाईँलाई म बताउँछु,
ठ्याक्कै भन्नुहोस् न, कोट अनकोट व्याख्या नगरिकन।
जसरी यही सरकारमा शेरबहादुरजीको हालिमाली छ, मेन मन्त्रालय जस्तै गृह भयो, ऊर्जा भयो अथवा अनि परराष्ट्र सबै उहाँले लिनुभएको छ, अरू त नाउँको मन्त्रालय छ। र यो सरकार केही दिन चलिसकेपछि 4 महिना 6 महिनापछि हामी अङ्ग्रेजीमा एउटा वर्ड भन्छौँ व्हिस्परिङ, माने त्यहाँ भनाभन सुरु हुन्छ। किनभने त्यहाँ जुन आउटस्पोकन व्यक्तिहरू छन्, चाहे गगन थापा हुन्, चाहे विश्वप्रकाश शर्मा हुन्, यिनीहरू चुप लागेर बस्दैन। किनभने चुप लागेर बस्यो भने यिनीहरूको आइडेन्टिटी सक्छ, उनीहरू त्यसमा कसस हुन्छ। मैले पहिल्यैदेखि भन्छु मिडिया काङ्ग्रेस हो, मिडिया काङ्ग्रेस मिडियाबाट हरायो भने त उसको अस्तित्व समाप्त हुन्छ। बोल्यो भने सरकारको समर्थन गर्यो भने केही नाउँ हुँदैन। के हुन्छ भने जनता जहिले पनि क्रिटिकल सुन्न चाहन्छ, सरकारको प्रशंसा गरेको कुरा जनताले बाई गर्दैन, या त सरकार त्यो अनुसारको डेलिभरी गर्नु पर्यो। सरकारले त्यो अनुसारको डेलिभरी नगरिकन यदि पार्टी र सरकारको सहयोगमा, कोलिसनको सहयोगमा प्रशंसा गर्नुभयो भने जनताले भन्छ हिजोको जस्तै अहिले नै तपाईँ देख्नुहुन्छ सबभन्दा बढी कसको भिडियो भाइरल छ, गगनजीको भिडियो भाइरल छ। किनकि सरकार बन्नुभन्दा ठिक 2 दिन 3 दिन पहिला भन्नुहुन्छ कि 84सम्म दायाँ बायाँ यता उता नलाइकन हामी विपक्षमा रहन्छौँ, कतातिर सरकारतिर ताक्दैन। त्यो 2 दिनपछि अब नेपाली कङ्ग्रेस जो गिरिजाप्रसाद कोइरालाको ठाउँ हो, त्यो महामन्त्रीको, त्यो ठाउँमा हामी गिरिजाप्रसाद कोइराला देखेको ठाउँ हो, त्यो महामन्त्री बोलेको त केही लागु हुँदैन। इभन संसदको स्टेटमेन्टहरू विश्वप्रकाशको निकाल्नुहोस्, त्यही स्टेटमेन्ट आजको दिनमा बोल्नुहुन्छ। त के हुन्छ भने राजनीतिमा बोल्दाखेरि धेरै विचार गर्नुपर्छ कि जुन कुरा बोल्छु त्यो कार्यान्वयन हुनु पर्यो र जो कुरा बोल्छु त्यो कन्सिस्टेन्सी हुनु पर्यो।
त्यसमा ठ्याक्कै मलाई कोट अनकोट सीधा प्रश्न सीधा उत्तर, इन्दिरा राणा मगरलाई हटाउन पर्छ भनेर एमाले काङ्ग्रेस गठबन्धनको निर्णय बाहिर आयो, उहाँले राजीनामा दिनुपर्छ भनेर। उहाँले अमेरिका लिएर जानको लागि र आफ्नै नेतृत्वमा 6 जनालाई भिसा दिनु भनेर अमेरिकन राजदूतावासमा चिठी लेखेको कुरा बाहिर आयो
हो त्यो आयो।
र अहिले महाभियोग पनि लगाउनु पर्छ भन्ने बहस सुरु भएको छ, उहाँले राजीनामा दिनु भएन भने तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा कुरा के भने यसैलाई भन्छ व्यक्तिमा आफैमा नैतिकता हुनुपर्छ, आफैमा स्वमूल्याङ्कन गर्ने क्षमता हुनुपर्छ कि मैले के गर्नु हुँदैन।
के हुन्छ भने राजनीतिमा गर्ने व्यक्ति या उच्च ओहदाको व्यक्ति आफू लक्ष्मण रेखाको भित्र रहनुपर्छ। उहाँले लक्ष्मण रेखा पार गर्नुभयो। उहाँ कुनै विदेशी डिप्लोमेटलाई चिठी लेख्नुहुन्थेन त्यो काममा। यदि उहाँलाई सहयोगै चाहिएको थियो भने उहाँ फरेन मिनिस्ट्रीलाई चिठी लेख्नु पर्थ्यो, आफ्नो संसद सचिवालय भनेर फरेन मिनिस्ट्रीले त्यहाँ नोट बनाएर पठाउँथ्यो, यदि लिगल काम गभर्मेन्टको काम भयो भने। उहाँ हिजोको दिनमा एनजिओ कर्मी थियो, आजको दिनमा नेपाली संसदको उपसभामुख हो। उहाँ एनजिओ कर्मीको भूमिका अहिले निर्वाह गर्न मिल्दैन। हिजोको दिनमा मान्छे के हुन्छ भने पब्लिक लाइफमा आएपछि यो सार्वजनिक जीवन, जस्तै मेरो जीवन सार्वजनिक छ, हिजोको दिनमा म टिचर थिएँ, मलाई एक तरहको काम गर्न छुट थियो, तर आजको दिनमा मैले कुनै काम गर्दाखेरि मेरो जुन सार्वजनिक पद छ त्यसलाई आघात पुग्नु पर्दैन, त्यसको प्रतिष्ठामा आँच आउनु दिनु हुँदैन। मेरो जुन सार्वजनिक पद छ, म नेपालको सांसद हुँ, नेपालको हितमा कहिले पनि अहित चिताउनु हुँदैन, अहितमा काम गर्नु हुँदैन। कसैको मेरो हित भनेको देशको हित हो, नेपाली जनताको हित हो, मैले त्यति काम गर्छु। दोस्रो कुरा, मैले सार्वजनिक पद हो, मैले आफ्नो लेटर प्याड लेखेर विभिन्न एम्बेसीमा माग्नु हुँदैन। त्यो जुन दुःखको कुरा हो कि आजको दिनमा हाम्रो राजनीतिक संरचना धेरै गिजोलिएको छ, धेरै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रसँग प्रभावित भएको हुन्छ, इन्फ्लुएन्स भएको हुन्छ। त्यसमा हामी बिस्तारै एउटा राष्ट्रको निर्माणको तहत राष्ट्रको भूमिका, राष्ट्र जस्तै तपाईँलाई बताउँछु, यो के कारण हो कि यहाँ सरकार चेन्ज हुने बित्तिकै विदेशी एम्बेसडरहरूको दौरादौर हुन्छ।
त्यसो गलत गर्नुभयो उपसभामुखले चिठी लेखेर, त्यसो उहाँले राजीनामा दिनु उचित हुन्छ, ठ्याक्कै भन्नुहोस्।
हेर्नु, नैतिकता होइन, नैतिकता आफूसँग हुन्छ, अरूले सिकाएर नैतिकता आउने कुरा होइन।
नैतिकताको आधारमा Thank you so much Amreshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.